नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको आयु 4 महिना पनि बाँकी नरहेको भन्दै मन्त्रीहरूलाई संयमित भएर बोल्न र व्यवहार गर्न चेतावनी दिएका छन्। उनले सरकारका पछिल्ला गतिविधिहरू गैर जिम्मेवार र कूटनीतिक मर्यादा विपरीत भएको भन्दै चर्को आलोचना गरे। सोमबार पार्टीको घर फर्क राष्ट्रिय अभियान घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, सरकारका मन्त्रीजीहरूलाई म धेरै जिब्रो नचलाउन आग्रह गर्न चाहन्छु। अलिकति सम्हालिएर बोल्ने, व्यवहार गर्ने गर्नुपर्छ। उनले सरकारको म्याद छोटो भएको तर मन्त्रीहरूको फुर्ती भने स्थायी सरकारको जस्तो देखिएको भन्दै व्यङ्ग्य गरे। म्याद 4 महिना बाँकी छैन, फुर्ती चाहिँ घामजुन रहुन्जेल रहने जस्तै छ, ओलीले भने। अध्यक्ष ओलीले सरकारले विभिन्न देशबाट राजदूत फिर्ता बोलाउने र परराष्ट्र मन्त्रालयमा हाजिर हुन निर्देशन दिने निर्णयको भर्त्सना गरे। उनले यस्तो कदमले सरकारको कूटनीतिक अज्ञानता र अपरिपक्वता छताछुल्ल पारेको टिप्पणी गरे। राजदूत फर्केर आएर परराष्ट्र मन्त्रालयमा हाजिर हुनु भन्ने कानुन थाहा छ कि छैन, कूटनीति थाहा छ कि छैन, एम्बेसडर भनेको के हो थाहा छ कि छैन, ओलीले प्रश्न गरे।